ॐ नमः शिवाय, हर हर महादेव, जय शम्भो। आज सोमबार हजुरहरूलाई यहाँ मङ्गलेश्वर महादेव जुन नासमना अवस्थित, हजुरहरूलाई नासमनाबाट हृदयदेखि स्वागत छ। आज हामी श्री श्री मङ्गलेश्वर महादेवको दर्शन गर्न आएको छौँ। हजुरहरूलाई पनि प्रत्यक्षबाटै दर्शन गर्नुहुन्छ। यहाँ पनि 64 ज्योतिर्लिङ्गको महात्म्य हवन सरसँग तथा पूजा कार्यक्रम पनि भएको रहेछ। यो आयोजक बृहत आध्यात्मिक परिवारले गर्नुभएको रहेछ। ल पहिला नन्दी महाराज दर्शन गरौँ। जय नन्दी महाराज। त्यसपछि जय शम्भो गुरु।
जय शम्भो।
ल मङ्गलेश्वर महादेव ज्योतिर्लिङ्ग।
我也是要我们来呗。
गुरु नमस्ते गुरु, यो कहिलेदेखि सुरु गर्नुभयो यो यज्ञ?
यो सुरु भएको अस्ति आइतबारबाट हो,
यो हाम्रो 64 ज्योतिर्लिङ्ग मध्ये भक्तपुरमा पनि हाम्रो मङ्गलेश्वर महादेव पनि ज्योतिर्लिङ्गमै पर्छ होइन गुरु?
ज्योतिर्लिङ्गमै पर्छ।
हजुर। अनि यो हजुर यहाँ पुजारी भइबस्केको कति वर्ष भयो?
30 वर्ष भयो।
30 वर्षमा यस्तो यज्ञ गरेको हजुरलाई थाहा छ?
यो जग्गा यज्ञ गरेको पहिलो पटक हो।
पहिलो पटक हो यो। जुन यो यज्ञ गरेको, यो यज्ञलाई के भनिन्छ होला?
अब यो उनीहरूले गरेको मलाई पनि यो भन्ने थाहा।
ए
उनीहरू 64 लिङ्ग घुमिरहेको, 64 लिङ्गमा अहिलेको पालो, अहिले यहाँ पालो परेको
हजुर, ए यहाँ पालो। त्यहाँ हाम्रो हनुमान घाटको वाल्मीकेश्वर पनि ज्योतिर्लिङ्गमै पर्नु रहेछ।
पर्छ,
अनि यहाँ चम्केश्वर पनि ज्योतिर्लिङ्ग हो, त्यो थाहा पाएन है हजुर।
कति थाहा भएन।
त ल मलाई प्रसाद दिइबस्नुहोस्। जय शम्भो, जय शम्भो। ल आज सोमबार विशेष है, हजुरहरूलाई यहाँ प्रत्यक्षमै हामी जोड्दैछौँ नासमनाबाट। जुत्ता छैन महाराज।
ठिक छ,
हस्,
फुल लिनुहुन्छ?
फुल टाउकोमा हालिदिनु। ल हस् त, ल हस्, धन्यवाद गुरु।
हस्,
अनि नित्य पूजा सक्यो?
म नित्य पूजा
कति बजे गर्नुभयो?
म नित्य पूजा 6 बजे गर्छु दैनिक, 6, 6:15।
ए 6 बजे डेली? ए भन्दाखेरि यो यज्ञ गरेको पहिलोपल्ट भयो हजुरले थाहा पाए अनुसार।
यो यज्ञ गरेको पहिलो पटक। मैले थाहा भए अनुसार मैले पूजा गरे 30 वर्ष भयो।
हजुर 30 वर्ष भन्नुभयो होइन? हजुरको शुभ नाम के पर्नु हो?
मुरली लाल झा।
हजुर ल हस् सर है गुरु मुरली गुरु नमस्ते हो, जय शम्भो।
हस्।
ल जय शम्भो। ल यही हो यज्ञ। यहाँ सरसफाइ पनि हुँदैछ। यहाँ हाम्रो मङ्गलेश्वरको पुजारी गुरुले भन्ने अनुसार उहाँ 30 वर्षसम्म त्यहाँ पूजा, मुरली दाई है उहाँको नाम, मुरली दाईले 30 वर्षसम्म उहाँ पुजारी हुनुहुन्थ्यो। उहाँले थाहा छैन यो पहिलोचोटि यो यहाँ यज्ञ 64 ज्योति लिङ्गको यज्ञ गर्न आउनुभएछ। ए गुरु, यो यज्ञलाई के यज्ञ भनिन्छ गुरु?
यो लक्ष्य हवन हो, 64 ज्योतिर्लिङ्गको लक्ष्य हवन हो यो लक्ष्य हवन।
हजुर, लक्ष्य के? लक्ष्य हवन।
हजुर, यो चाहिँ यात्रा चाहिँ कुशेश्वर महादेवदेखि लिएर पशुपतिनाथ 64 नम्बरसम्म पुग्नुपर्छ ज्योतिर्लिङ्ग त्यहाँसम्म।
हजुर
यो चाहिँ विश्व शान्तिको लागि र पितृ उद्धारको लागि पनि हो।
हजुर, हस् हस्।
हस्, धन्यवाद। हजुर, यो 5-5 दिनको हुन्छ एक ठाउँमा।
कति दिनसम्म हुन्छ? हजुर हस्।
हजुरहरू पनि सबैजना आउनु होला।
आज कति दिन यहाँ यो पूजा अहिले यज्ञ सुरु हुने लाग्यो?
आज तेस्रो दिन हो। हजुर, अब एकछिनमा हुन्छ, अब तयारी गर्दैछौँ।
हस् हस्। अनि
हजुरहरू आउनु होला, आमा दिदी बहिनीहरू आउनु होला, आफ्नो आफ्नो पितृको उद्धार हुन्छ।
सबै पाल्नु होला। यो पहिलोचोटि आउनुभयो तपाईँहरू यहाँ?
एकचोटि नै हुँदैछ यो पहिलोचोटि हो।
हजुर हजुर। गुरुको नाम?
मेरो चाहिँ योगी तेजनाथ हो। अहिले यो 64 ज्योतिर्लिङ्गको 39औं नम्बरको स्थान हो यो चाहिँ।
हजुर खास कहाँबाट आउनुभएको?
हामी पशुपतिनाथ मृगस्थली मूल थलो हाम्रो गोरखनाथ।
ए गोरख, जय गोरख।
ल हस् त गुरु, जय शम्भो।